भइरहेछ होइन? Thank you so much. अब जेएनजी भन्दा पनि एक्चुअली साँच्चीकै भने भर्खर मैले स्टेज पछाडि भनेको थिएँ, 15 वर्ष अगाडि भइदिएको थियो यो फिल्ममा मै हुन्थेँ होइन। trailer right, I just miss myself होइन। It was a beautiful trailer होइन। Thank you so much and I love being in the stage. Thank you so much.
जबदेखि आर्यनको फिल्म इन्डस्ट्रीमा इन्ट्री भयो तबदेखि नेपाली लभ स्टोरी फिल्महरू बढी बन्न थाले। एक्चुअली जोरदार ताली लभ स्टोरी फिल्मको बाहर ल्याउने सुपरस्टार आर्यन सिग्देलका लागि।
Thank you.
अब आर्यन सिग्देल यहाँ भएको बेलामा आर्यनलाई अभिषेक कस्तो लाग्यो ट्रेलर हेर्दा?
अब अभिषेक कस्तो लाग्यो भन्दाखेरि म अलिकति सिनेमासँग नै, कुमारीसँग नै जोडिन चाहेँ। सिनेमामा हुँदैमा सिनेमासँग छु भन्ने हुँदैन, सिनेमासँग आबद्ध भएर सिनेमाको साथमा छु, म कुमारीको साथमा छु। मेजर कुरा चाहिँ कुमारीको स्क्रिप्टदेखि लिएर कुमारीको कास्टिङदेखि लिएर कुमारीको सबै चिजमा साथमा छु। अनि अघि भर्खर भन्दै थिएँ, दिनेश राउतको एउटा लेगेसी छ। दिनेश राउतले जुन I'm sorry, November Rain classic, म पूजा साईलाई पनि लभ स्टोरी सिनेमा भन्छु जहिले पनि, त्यो लेगेसीलाई कुमारीले पनि अझ अगाडि बढाउँछ। किनकि मैले स्क्रिप्ट पढेको छु, सुटिङमा पनि गएको छु, एडिटिङमा पनि बसेको छु, सबै चिज सबै ठाउँमा हेरेको छु। त्यो लेगेसीलाई कुमारीले पनि अगाडि बढाउँछ र लभ स्टोरी सिनेमाको लेगेसीलाई अभिषेकले पनि अगाडि बढाउँछ। स्योर होइन, आकृति देख्दा हाँस्दै पुग्छ। सब के लभ स्टोरी, सबजनाको लभ स्टोरी।
अहिलेको धेरैको क्रस भनेको आकृति हो, फेरि त्यस्तै क्रस भनेको अभिषेक हो। अब ब्यालेन्स भयो। अब यता थिन्लेजीलाई साम्बाला फिल्म तपाईँहरूले हेर्नु भएको छ होला, इन्टरनेसनली नेपाली फिल्मलाई त्यो लेभलमा पुर्याउने साम्बाला र साम्बालाको एक्ट्रेस, अवार्ड विनर एक्ट्रेस यहाँ हुनुहुन्छ थिन्लेजी। एक्चुअली जोरदार ताली थिन्लेजीका लागि। अब थिन्ले लामोजीलाई ट्रेलर हेरेपछि कस्तो लाग्यो छोटो तपाईँको कुरो?
सर्वप्रथम सबैलाई नमस्ते। Hello everyone. धेरैजनाले थाहा नपाउनु भएकोहरूलाई म ठिन्ले लामो एन्ड दिनेश दाईले बोलाउनु भएको थियो, तर या आर्यन दाईले भन्नुभएको जस्तै लभ स्टोरीको एपिटोमी जस्तो लाग्यो। So yeah, congratulations for Dinesh दाई, अभिषेक एन्ड आकृति। That's all.
Thank you. असाध्यै राम्रो एक्टिङ गर्ने एक्ट्रेस। अब म यता यता आएँ, अब यता बोल्न दिएन भने फेरि हाम्रो खाम पातलो हुन्छ। प्रोड्युसर साहब एकचोटि जोरदार ताली महेन्द्र अधिकारीका लागि। छोटो कुरा।
Thank you so much to everyone. अब सबैजना आइदिनु भयो, एकदम खुसी लाग्यो। स्पेसली हाम्रो अग्रज वरिष्ठ कलाकर्मी दाईहरू अनि दर्शकबिनहरू, पत्रकार साथीभाइहरू, यो तपाईँहरूको न्यानो माया र विश्वास बिना हाम्रो कुमारीको जोर्नी पुरा हुन सक्दैन। अनि हाम्रो मेन उद्देश्य भनेको नयाँ कलाकारलाई नयाँ प्लेटफर्म दिने हो, सबैलाई इक्वल इम्प्लोइ अपर्च्युनिटी दिने हो। अब यसको क्यारी अन चाहिँ नि हाम्रो नयाँ भाइ बहिनीहरूले गर्दैछन्, आकृति र अभिषेकले।
नमस्ते सबैजनालाई। यो चुनावको बेलामा फिल्मको कार्यक्रममा यति मान्छे पनि गजब कुरा हो। सब उतातिर लागेको बेलामा देशमा चुनाव मात्रै छैन, सिनेमा पनि छ। र thank you so much. पक्षमा छौँ र यो फिल्म पनि जेन्जीकै फिल्म हो। यो देश नै अहिले जेन्जीको पक्षमा भइरहेको बेलामा सिनेमा पनि हामी बुढाहरूको आउने कुरा त भएन। बुढाहरू त पछि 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 सरेर अहिले हामीले जेन्जीलाई अगाडि सारिरहेका छौँ र तपाईँहरू अगाडि पनि सबै जेन्जी नै जेन्जी हुनुहुन्छ। त्यसैले यो चलचित्र नै तपाईँको हो, यो चलचित्रको कथा पनि तपाईँको हो र सिनेमा पनि हामी सबै तपाईँहरू जस्तै जेन्जीहरूकै हो। र एउटा चिज चाहिँ मलाई भन्न मन लाग्यो, भोट हाल्नलाई जेन्जीको अधिकार स्थापित गर्नलाई चाहिँ भोट हाल्ने दिन चाहिँ एउटा छ, तर सिनेमामा जेन्जी इस्टाब्लिस गर्ने दिन चाहिँ फेरि अर्को छ। जेन्जीले सिनेमामा भोट हाल्ने दिन चाहिँ कहिले हो?
माघ 23,
माघको 23 गते। सत्ता बदल्नलाई चाहिँ कति गते?
फागुन 21।
फागुन 21 गते। र सिनेमामा जेन्जीलाई स्थापित गर्नलाई चाहिँ माघको। ओके, तपाईँहरू सबैजनाले नयाँ परिवर्तनको कुरालाई चाहिँ सिनेमामा पनि साथ दिनुहुन्छ होला भन्ने मलाई विश्वास छ। सबै कुरा बदलिए मात्रै देश बदलिन्छ। साहित्य चाहिँ संसारको सबैभन्दा माथिल्लो स्तरको चाहिँ कुरा हो, जसले सफ्ट पोलिसी बोल्छ, विचार बोल्छ, विचारले नै समाजलाई बदल्छ। यसकारणले कुमारी कुमारी मात्रै छैन, नेपालको पुरानो सोचलाई बदल्ने एउटा हतियार हो भन्ने मलाई लाग्छ। आवरणमा तपाईँले सामान्य नाचगान देख्नुभयो भने पनि यसको पछाडिको मेरुदण्ड निकै बलियो छ। एउटा लेखकको रूपमा म तपाईँलाई के आश्वस्त पर्न चाहन्छु भने यो मैले लेखेको अघिल्लो चलचित्र प्रकाश पुजार सार्की जत्तिकै बलियो छ। त्यसैले विशेष चलचित्र हेर्नेका लागि पनि यो चलचित्र विशेष हुनेछ भन्ने मलाई विश्वास छ। सबैजनाको साथको मैले अपेक्षा गरेको छु। भोट हाल्ने दिन चाहिँ कहिले रहेछ त? माघको 21 गते। भोट केमा? कुमारीमा। माघ 23 गते। Thank you.
Thank you.
केयरलाई सुन्नलाई आइरहनु भएको छ धेरै जसो। केयर पनि हाम्रो कुमारीको एउटा मेरुदण्ड हो। एज अ सिङ्गरको रूपमा, एज अ प्लेब्याकको रूपमा मैले केयरलाई कुमारीबाट स्टार्ट गरेको छु। पक्कै पनि हामीलाई साथ नदिए पनि, मलाई साथ नदिए पनि केयरलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? हो, त्यसको लागि चाहिँ कुमारी हेर्ने दिन माघ 23 गते, अब धेरैचोटि भन्यो। Thank you so much. तपाईँहरू यो चिसोमा यसरी बसिदिरहनु भएको छ।
सबैजना सन्चै हुनुहुन्छ? Thank you so much. यति चिसोमा पनि यहाँसम्म आइदिनु भयो, हाम्रो पर्फर्मेन्स हेरिदिनु भयो। ट्रेलर पनि लन्च भइसकेको छ। आजसम्म हाम्रो गीतहरूमा यति धेरै माया दिनुभयो। I hope हजुरहरूले हाम्रो मुभीमा अझै धेरै माया दिनुहुन्छ। मुभीको नाम के हो रे? कहिले रिलिज हुन्छ? ल ठिक छ, हेर्न जानु है।
What's up, Kathmandu? म तपाईँहरूको ठाउँमा भएको अहिलेसम्म बोर भइसक्थेँ क्या। मलाई अहिलेसम्म के चाहिसक्थ्यो होला यहाँ, होइन? So I don't want to talk a lot. फिल्मले बोल्छ होला माघ 23 गते। अहिलेको लागि चाहिँ हामी सबैजना केहेर लिम्बू एन्ड the लुङ्गा को गीत सुनौँ।
अब यो तालीको गडगडाहट यतिमै सीमित नहोस् भन्ने मेरो कामना छ, कारण मेरो साथमा we have a dashing co-host along with me, Nepali cinema makersजी फेरि पत्याउने MC।
उहाँले प्राप्त गर्नुहुनेछ विशेष उपहार। आफ्नो अनुहारको नजिक मोबाइलको लाइट लैजानु त।
खै त यो साइडमा गिफ्ट नपाउने?
अब यो उज्यालो अनुहारले भन्नुहोस् त, कुमारी कहिले रिलिज हुँदैछ? यताबाट, यताबाट, यताबाट। माघ 23 कुमारी रिलिज हुँदैछ। लभ स्टोरी फिल्म, तपाईँहरूको आफ्नो फिल्म। तपाईँहरूलाई हेर्दाखेरि लाग्छ ओहो यो हिरो त मै हो कि क्या हो, तपाईँहरूलाई लाग्छ मै। तपाईँको कथामै बनेको फिल्म हो कुमारी। एकचोटि सफलताको शुभकामना स्वरूप ताली बजाइदिनुहोस्। एकचोटि एकै स्वरमा भन्नुहोस् त, कुमारी।
केआर भाइको आज बर्थडे हो।
Happy birthday to
To you. Happy birthday to you.
बर्थडे केक पनि आइसकेको छ, कसलाई बोलाउने?
म चाहिँ 19 वर्ष लाग्यो।
हाम्रो केयर चाहिँ निकै नै इमान्दार हुनुहुन्छ, कन्सिस्टेन्ट पनि हुनुहुन्छ। 19बाट उहाँको उमेर नै बढ्दैन होइन त? एकदमै ज्ञानी होइन, कन्सिस्टेन्ट मान्छे। 19 वर्षदेखि बढ्दै बढ्दैन उहाँको उमेर। सो यहाँहरू सबैजनाले ओके, अभिषेकजी के भन्न चाहनुहुन्छ जस्तो लागिरहेको छ?
तपाईँहरू केयरका लागि ह्याप्पी बर्थडे भन्नका लागि एकछिन उभिने कि नउभिने? केयर भन्नुहोस् त।
एकदमै रमाइलो भइरहेछ, ब्यान्ड मेम्बर्स सँगै हुनुहुन्छ। And thank you डोको पनि 5 मिलियन पुऱ्याइदिनु भएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। Here we go.
Superstar आर्यन सिग्देललाई म स्टेजमा बोलाउँछु।
सबैजनाले ह्याप्पी बर्थडे भनिदिउँ है केयरलाई।
आर्यनजी स्टेजमा आउनु होला प्लिज। डोको भन्ने गीतले 5 मिलियन भ्युज प्राप्त गरेको छ। एकचोटि ताली प्लिज। र यो पनि हामी केक काट्दैछौँ, सेलिब्रेसन गर्दैछौँ। केयर ह्याप्पी बर्थडे भाइ, अझ बढी सफल हुनु, अझ बढी प्रिय हुनु। एकचोटि जोरदार ताली केयर सिंह लिम्बूका लागि।